परदादाका किताबहरूमा। Welcome back to my new vlog. हामी यताको बाटो आयौँ क्या है, भित्रपट्टि देउबा क्या त्यो अर्को देउबा दुनियाँ। Welcome back to my new vlog guys. आज चाहिँ हामी यो बुढानीलकण्ठ नगरपालिकामा स्थित बुढानीलकण्ठ मन्दिरमा जाँदैछौँ। सो त्यसमा चाहिँ जाँदै गर्दा हामी चाहिँ दुईजना छौँ, मेरो भान्जा जगत एन्ड म होइन, हामी जाँदैछौँ। त्यहाँ जाँदै गर्दा त्यहाँको भिडियो सबै कुरा अपडेट तपाईँहरूलाई हेल्दै गर्नु होला, च्यानललाई माया पनि गरिदिनु होला। यहाँनिर कपाल मिलाएर रहेछ र त्यो हेलमेट लगाइन्छ, हेलमेट लाउँदा चाहिँ कहिलेकाहीँ बिग्रिहाल्छ गाई चाहिँ, यस्तै हो। चोकमै छ
देउवाहरू पछि चोक होला नि त त्यो।
देउबा चोक भएर देउबा भयो क्या त्यो अर्को देउबा दुनियाँ देश र देउबा त कच्छन् कच्छन् त्यसमा होला नि त नि। यताबाट बुढानीलकण्ठ मन्दिर जाने कताबाट हो हजुर?
यहाँ जान्न, सिधै उता भने।
ए हामी यताको बाटो आयौँ क्या है भित्रपट्टि।
यहाँबाट सिधै जानु, सिधै गएपछि ठ्याक्कै मन्दिरकै गेट देखिन्छ ठ्याक्कै यो बाटोबाटै।
ए हामी त मास्टरबाट आएको बिर्सिहालेको। ए हामी त्यो छ नि त्यो गेटबाट भित्र यता साइड छ क्या कता। हामी चाहिँ यो मन्दिर जाँदैछौँ बुढानीलकण्ठ मन्दिर। र हामी अघि चाहिँ मास्टरबाट बाटो बिर्सेर फाइनली गाइस हामी चाहिँ यहाँ बुढानीलकण्ठ मन्दिर अथवा यसलाई चाहिँ जलसाई हरिहर भगवान विष्णुको मन्दिर भन्दो रहेछ गाई चाहिँ। हामीले सुरु गरेको नाम चाहिँ बुढानीलकण्ठ मन्दिर भन्थ्यौँ, अब यसको चाहिँ अरू पदनामहरू त हुने भइहाल्यो गाई चाहिँ। सो हामी आइसकेका छौँ। त्यहाँनिरको इन्भाइरोमेन्ट सबै देख्नुहुन्छ, यतातिर रुखहरू पनि चौतारी पनि कस्तो राम्रो टाइपको चौतारी छ है गाई। सो यतातिर पनि चौतारीको धारा, तर पानी चाहिँ छैन होला, तर त्यही पनि एउटा सुन्दरताको लागि र आकर्षणको लागि हुने भइहाल्यो। यहाँनिर भर्खरै लिपपोत गरेको रहेछ, लिपपोत भन्छ कि कलर भन्छ होइन, कलरिङ नै होला गाई चाहिँ, कलर लगाएको रहेछ। सो राम्रो देखिरहेको छ, राम्रै राम्रो देखिरहेछ। मन्दिरको गेट यो गाई, हामीले यहाँ बाहिर यहाँ राखेर हामी यताबाट आएको र यहाँ मूर्तिहरू
लिनु ऊ त्यहाँ
यताबाट जान पाइयो। हामी मन्दिरभित्र जानलाई मात्रै हो क्या, जाँदैनौँ नि त हामी मन्दिरभित्र। अहिले हामी त्यहाँ पाइन्छ पाइन्छ पाइन्छ, अन्त गाइज हामी बुढा नीलकण्ठ मन्दिर आएका छौँ। यहाँनिर यो मूर्ति देख्नु भएको छ, यो चाहिँ हामी पहिला पढ्दा किताबहरूमा देखेको गाई चाहिँ, त्यो भएर चाहिँ यसको पहिलेदेखि नै देखेको बुढा नीलकण्ठको मन्दिर होइन। सायद तपाईँहरूलाई पनि कतिको याद गर्नु भएको छ। सो तपाईँहरूलाई चाहिँ हामीले यहाँ देखाउने कोसिस गर्नेछौँ, हजुरहरूले हेर्नु होला गाई चाहिँ। गाइज अब लगभग लगभग हामीले यहाँ मन्दिर सबै घुमिसक्यौँ। यसको महत्त्व भनेको गाइज यहाँनिर जुन अब मूर्ति देख्नुभयो, जुन मूर्ति चाहिँ पानीमा भित्र भएको मूर्ति होइन, जो सुतेको मूर्ति चाहिँ देख्नुभयो। पहिला चाहिँ हामी चाहिँ पढ्दै गर्दा, सानोमा चाहिँ पढ्दै गर्दा त्यो मूर्ति चाहिँ किताबमा देखेको गाई चाहिँ मैले चाहिँ हजुरहरूले कतिको याद गर्नु भएको छ। सो त्यसैले पनि त्यसको महत्त्व चाहिँ धेरै नै हुने गर्छ। खास गरेर यसलाई चाहिँ त्यो जलसाई हरिहर भगवान भन्छ मूर्ति भन्दो रहेछ, जलाशाही हरिहर भगवान मूर्ति चाहिँ भन्दो रहेछ गाई है। त्यहाँ हामी चाहिँ हेरेर आइसक्यौँ। सो मौसम पनि अलिकति राम्रो चाहिँ छैन, हल्का सिमसिम पानी परेको छ गाई है। प्लस इन्भाइरोमेन्ट सबै कुरा राम्रो छ यहाँनिर। अब आस्थाको रूपमा, धार्मिक रूपमा, आस्थाको रूपमा चाहिँ अब त्यसको महत्त्व त हुने भइहाल्यो गाई है। त्यो मूर्ति चाहिँ देखिसक्नुभयो हजुरले। यो खास यसको बुढा नीलकण्ठ मूर्तिको खास मन्दिरको महत्त्व भनेको चाहिँ जलसाई हरिहर भगवान विष्णु दर्शन पाल्नुहुने श्रद्धालु भक्तजनहरू बुढा नीलकण्ठ युवा क्लब हार्दिक स्वागत गर्छ लेखेको छ गाई चाहिँ। खास यो मूर्ति यसको महत्त्व गाई चाहिँ। अब धार्मिक रूपमा त हिन्दूहरूको मूर्ति मन्दिर भएको कारणले यसको महत्त्व त हुने भइहाल्यो गाई है। सो राम्रो छ, मौसम पनि अलिअलि पानी त्यस्तो टाइपको परेको छ, बाइक पनि सबै हिँडिरहेको छ। हामी चाहिँ फर्किन्छौँ गाइज अब यहाँबाट। खासको प्रवेशद्वार यो गाइज है।
आएको त्यहाँबाट घुमेर आइसक्यो। कस्तो लाग्यो त अनि बुढा नीलकण्ठ मन्दिर घुम्दा?
राम्रो लाग्यो, अति सुन्दर होइन।
के हो महिलाहरूको त्यस्तो हुन्छ नि बुद्धि फेरि। गाइज हामी यहाँ बुढा नीलकण्ठ मन्दिरबाट फर्किसकेका छौँ। हामी यता खास गरेर चक्रपथ जानुपर्नेछ, त्यहाँ जाँदैछौँ। पानी सिमसिम पानी परिरहेको छ, मौसम चिसो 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 छ।